नमस्कार सम्पूर्ण साथीहरू, कोरेल ड्रको डेली क्लास अन्तर्गत रहेको क्लासहरूमध्ये हामी चाहिँ आज पार्ट 9 मा रहेका छौँ। पार्ट 8 सम्म चाहिँ हामीले यहाँसम्म माथिका टुलहरू सबै सकिसकेका थियौँ। तपाईँ नयाँ हुनुहुन्छ भने कोरेल ड्रको अगाडिदेखि क्लासहरू वाच गर्न सक्नुहुन्छ। हामीले डेली क्लासेसहरू बनाउँदै आज पार्ट 9 सम्म आइसकेका छौँ। आज हामी चाहिँ केही सेपहरूको बारेमा पढ्नेछौँ। हामीले यहाँदेखि लिएर यी माथिको टुलसम्म हामीले स्पाइरलसम्म अगाडि पढेका थियौँ, जसमा हामीले पोलिगन, स्टार, कम्प्लेक्स स्टारदेखि लिएर ग्राफ पेपरका कुराहरू गरेका थियौँ। भने आज हामी चाहिँ यो सेपको बारेमा पढ्नेछौँ, बेसिक सेपहरू, एरो सेप। सबैभन्दा पहिला चाहिँ हामीले यो सेपमा देख्न सक्छौँ बेसिक सेप रहेको छ। बेसिक सेपमा चाहिँ हामीले केही डिजाइनको लागि युजफुल हुने केही प्रकार बेसिक सेपहरू हामीले यहाँ देख्न सक्छौँ। तपाईँले चाहिँ यसको प्रोपर्टीमा हेर्न सक्नुहुन्छ। प्रोपर्टीमा चाहिँ केही कुरा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही सेपहरू रहेका छन्। यो सेपलाई तपाईँले कुनै पनि साइटमा चाहिँ डिजाइनको लागि तपाईँले प्याम्पलेट मेकिङ गर्दा होस् अथवा कुनै पनि केही आइडी कार्ड, भिजिटिङ कार्डदेखि लिएर केही पनि कुरा बनाउँदाखेरि तपाईँले यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न सेपहरू रहेका छन्। तपाईँले यी सेपहरूमा काम गर्न सक्नुहुन्छ। तपाईँले लोगो बनाउँदाखेरिदेखि लिएर तपाईँको चाहिँ स्ट्याम्पहरू बनाउँदादेखि लिएर चाहिने सेपहरू यसमा रहेका छन्। यहाँ विभिन्न सेपहरू रहेका छन्, जुन कुरा चाहिँ हामी आफै पनि मेड गर्न सक्छौँ, बनाउन सक्छौँ भने यिनीहरूलाई चाहिँ यहाँबाट लिएर पनि काम गर्न चाहिँ सक्छौँ। मैले कुनै पनि सेपलाई ड्र गर्दाखेरि यहाँ ख्याल गर्नुहोला, सेपलाई ड्र गर्दाखेरि म जुम पनि गर्न चाहन्छु। यहाँ एउटा सानो रातो डट देखिएको छ, यसलाई हामीले नोड यो कर्नरलाई यसरी खुम्चायौँ भने यो कर्नर खुम्चिन्छ। त्यसै गरी हामीले कुनै पनि सेपमा देख्छौँ एउटा नोड देखि फैलाउँदाखेरि रेक्टेङ्गल बनेको छ। यसरी यसले सेपले पनि अटोमेटिक सेपहरू यसले चाहिँ यहाँ चाहिँ केही स्टाइलहरू रहेका छन्। त्यो सेपको चाहिँ प्रोपर्टीको स्टाइल रहेको छ। यो अगाडि पनि हामीले पढेका थियौँ। सो केही स्टेप सेपहरू रहेका छन्, यहाँबाट पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को हाम्रो चाहिँ आउटलाइनको विथ भनेको छ। यो चाहिँ सेपको यदि तपाईँले चाहिँ आउटलाइन बढाउन चाहनुहुन्छ, विथलाई हल्का मोटो बनाउन चाहनुहुन्छ, विथलाई बढाउन चाहनुहुन्छ भने आवश्यकता किसिमले तपाईँले बढाउन सक्नुहुन्छ। मैले यहाँ चाहिँ एउटा स्टाइल दिएको थिएँ, त्यही भएर यो प्रकारको बनेको छ। सो तपाईँले यहाँबाट यसलाई नर्मल पनि गर्न सक्नुहुन्छ, आवश्यकता हिसाबले यहाँबाट यसले चाहिँ काम गर्नुहोला। यही नै हाम्रा बेसिक सेपहरू रहेका छन्। त्यसै गरी अर्को हामीले हेर्नेछौँ, यसमा चाहिँ लेफ्ट क्लिक गरेर साइडमा चाहिँ जानेछौँ, एरो सेपहरू रहेका छन्। एरो सेप पनि हाम्रो ब्यानरहरूमा युजफुल हुन्छ। सो ब्यानरमा हामीलाई केही पनि एरोहरू कुनै क्याटेगोरी सो गर्नु पर्यो, देखाउनु पर्यो, लाइक तपाईँको लोकेसनहरू देखाउनु पर्यो, त्यो अवस्थामा तपाईँले यिनी सेपहरू यसमा चाहिँ अलरेडी बनेका सेपहरू छन् भने यिनीहरूलाई सजिलै तपाईँले युज गर्नको लागि चाहिँ एरो सेपहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही सेपहरू रहेका छन्। यिनी प्रकारका सेपहरू तपाईँले क्लिक गर्दै यहाँबाट तपाईँले सजिलै आफ्नो कामको लागि चाहिँ प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। र यो क्लास पढ्दा पढ्दा नै तपाईँले अभ्यास गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। भिडियो वाच गर्दै आफ्नो अभ्यासलाई चाहिँ निरन्तरता दिँदै जानुभयो भने मैले पढाएका कुराहरू बुझिन्छ र त्यसबाट हामीले बनाउने डिजाइन पनि स्पष्ट रहन्छ। सो यसरी हामीले चाहिँ कुनै पनि सेपहरू मेड गर्नको लागि यहाँबाट गर्न सक्छौँ भने यही सेपबाट कुनै तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीसँग चाहिँ फ्लो चार्ट सेप्स रहेका छन्। यसमा पनि हामीसँग केही सेपहरू छन्, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका सेपहरू रहेका छन् र यो जुन सेपलाई चाहिँ हामीले डिजाइनको लागि चाहिँ प्रयोग गर्नेछौँ, पछि पछि गएर हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। सो यहाँ विभिन्न सेपहरू रहेका छन्। प्रत्येक सेपहरू चाहिँ तपाईँले कामको लागि युज गर्न सक्नुहुन्छ। उदाहरणका लागि चाहिँ मैले एउटा यिनीहरूलाई चाहिँ यसरी सिलेक्ट गरेको छु र सिलेक्ट गरिसकेपछि यहाँ एउटा चाहिँ यहाँ ग्रुप गरेको छु। ग्रुप गरेर यहाँ चाहिँ मैले डिलिट गरिदिएँ। डिलिट गरिदिएर यहाँ चाहिँ यो हाम्रो A4 साइजको पेज रहेको छ, हेर्नुहोला। अनि यहाँ चाहिँ मैले एउटा रेक्टेङ्गल ड्र गर्न चाहन्छु। रेक्टेङ्गल ड्र गरे पनि भयो अथवा चाहिँ भर्खर हामीले पढेको सेपहरूबाट नै काम गर्छौँ। जस्तै यहाँ चाहिँ हामीले फ्लो चार्ट सेपमा केही सेपहरू देखेका थियौँ, ल त्यसलाई चाहिँ कसरी डिजाइनमा युज गर्न सकिन्छ त भन्ने कुरा म तपाईँलाई देखाउन जाँदैछु। जसको लागि मैले यसमध्ये एउटा कुनै एउटा सेपलाई चाहिँ यसरी छनौट गरेँ र यसरी फिल गरेको छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अटोमेटिक रूपमा आइदिएको छ। तपाईँले यहाँ अब कलर फिल गरेर कुनै पनि क्याटेगोरीको कलर फिल गरेर डिजाइन दिन चाहनुहुन्छ भने आराम तरिकाले चाहिँ दिन सक्नुहुन्छ। त्यसरी कुनै पनि सेप लिएर तपाईँले काम गर्नु पर्यो, यसरी चाहिँ तपाईँले सजिलै मात्रामा चाहिँ हाम्रो बेसिक सेपदेखि लिएर अन्य कुरा सेपहरू जसको लागि चाहिँ हामीले यहाँबाट कुनै पनि सेपलाई लिएर काम गर्न सक्छौँ। यसरी चाहिँ तपाईँले क्याटेगोरी बनाउनुहोस् अथवा के गर्नको लागि तपाईँले खुम्चाउनु भने यो प्रकारको बनिन्छ। यसलाई तपाईँले घटाउन बढाउन सबै कुरा मिल्छ र तपाईँले कलर पनि आफ्नो अनुसार चुज गरेर यहाँबाट फिल गर्न पाउनुहुन्छ। मैले कलर फिल गर्ने तरिकाहरू पनि भनेको थिएँ।
हामीले लेफ्टसँग चाहिँ क्लिक गऱ्यौँ भने भित्र फिल हुन्छ, राइटसँग क्लिक गऱ्यौँ भने बाहिर फिल हुन्छ भनेर भनेको थिएँ। सो त्यसरी तपाईँले चाहिँ काम गर्नको लागि यिनीहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को ब्यानर सेप रहेका छन्। विभिन्न ब्यानरमा युज हुने प्रकारका सेपहरूदेखि लिएर प्रमाणपत्रहरू बनाउँदा युज हुने सेपहरू, हाम्रो फोटोहरू राख्दाखेरि चाहिने सेपहरू यसमा चाहिँ रहेका छन्। सो तपाईँले यसमा क्लिक गर्दै हेर्नुहोला प्रत्येक कुराहरू, जस्तै डिस्काउन्ट दिनुपर्छ तपाईँलाई यस्तो प्रकारको सेपहरू, तपाईँले ब्यानर बनाउँदाखेरि यति पर्सेन्ट डिस्काउन्ट भनेर राख्नुहुन्छ, त्यो प्रकारका सेपहरू यसमा रहेका छन्। र यहाँबाट तपाईँले कुनै पनि यस्ता सेपका क्याटेगोरी चुज गरेर आफ्नो कामको लागि लिन सक्नुहुन्छ। त्यसै गरी अर्को हामीसँग चाहिँ यहाँ चाहिँ क्ल्याउट सेप रहेका छन्। क्ल्याउट भन्ने बित्तिकै तपाईँको चाहिँ ब्यानरमा केही कुरा देखाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ केही क्याटेगोरी वाइज सो गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ अथवा कसैले सोचे जस्तो बनाउनु छ, केही गर्नु छ भने त्यो अवस्थामा तपाईँले यिनी सेपहरूको प्रयोग गर्न सक्नुहुन्छ। यो सेपहरूलाई तपाईँ यसमा क्लिक गरेर क्ल्याउटमा जानुहोला र माथि रहेको प्रोपर्टीमा क्लिक गरेर यहाँबाट तपाईँले कस्तो प्रकारको चाहिएको छ सो यहाँबाट तपाईँले केही अनुसार चाहिँ सिलेक्ट गरेर लान सक्नुहुन्छ र योभन्दा केही फरकै चाहियो भने तपाईँले आफै पनि डिजाइन गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट फरक फरक प्रकारको चाहिँ सेपहरू देख्न सक्नुहुन्छ र त्यसलाई छुट्टै छुट्टै प्रकारको तपाईँले कलर फिल गरेर डिजाइनको लागि युज गर्न चाहनुहुन्छ अथवा चाहिँ केही गर्न चाहनुहुन्छ भने पनि यहाँबाट तपाईँले सजिलै मात्रामा चाहिँ केही पनि कलर लिएर फिल गरेर काम गर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरी हामीसँग चाहिँ क्लाउड सेप पछि चाहिँ हाम्रो सेप यी सबै रहेका थिए, बेसिक सेपहरू रहेका थिए, जसलाई चाहिँ हामीले बनी बनाऊ पहिले डिफल्ट सेपहरू जसलाई चाहिँ युजफुल हुन्थ्यो भनेर मैले भनिसकेको छु। अनि त्यसपछि चाहिँ हामी जान्छौँ अब टेक्स्ट टुलतिर। यसलाई चाहिँ अलि ध्यान दिएर तपाईँले हेरिदिनु होला किनकि अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। सो हामीले टेक्स्ट टुलको बारेमा पढिसकेपछि हाम्रो चाहिँ आधा लगभग चाहिँ सकिन्छ। र मैले यहाँ एउटा कलर फिल गर्दैछु। यहाँबाट मैले एउटा रेक्टेङ्गल ड्र गरेको छु। यहाँ चाहिँ रेक्टेङ्गल ड्र गरेर यसरी यो हाम्रो A4 साइजमा चाहिँ रेक्टेङ्गल ड्र गरेर एउटा कुनै एउटा कलर फिल गरिदिन्छु। र टेक्स्टमा चाहिँ हामी जान्छौँ। टेक्स्ट चाहिँ यसमा चाहिँ हाम्रो टेक्स्ट हामीले क्लिक है टेक्स्ट टुल जसलाई चाहिँ हामीले सर्टकटमा F8 पनि प्रयोग गर्न सक्छौँ भने टेक्स्ट चाहिँ दुई प्रकार आर्टिस्टिक टेक्स्ट भन्ने रहेको छ, एउटा चाहिँ नर्मल टेक्स्ट छ। आर्टिस्टिक टेक्स्ट यदि तपाईँले चाहिँ टेक्स्टलाई फिल गर्दाखेरि ड्र गर्दाखेरि तपाईँले यसरी ड्र्याग गर्नुभयो भने यसलाई चाहिँ हामी आर्टिस्टिक टेक्स्ट भन्छौँ, जसमा चाहिँ यसरी क्लिक गरिसकेपछि हाम्रो चाहिँ एउटै फन्टमा चाहिँ लेख्ने हुन्छ। यसलाई सार्न पनि हामीले सार्दाखेरि अटोमेटिक एउटा एउटा सर्छ भने नर्मली तपाईँले काम गर्दाखेरि यसलाई चाहिँ टेक्स्टमा मात्रै क्लिक गरेर काम गर्न सक्नुहुन्छ। यो ए यो अप्सन जुन रहेको छ यो ए टुल्समा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको प्रोपर्टी चाहिँ अटोमेटिक चेन्ज हुन्छ। यदि तपाईँलाई अब चाहिँ लेख्ने बेलामा तपाईँलाई कलर चाहिएको छ, टेक्स्टको कलर फिल गर्नु पर्यो, नयाँ नयाँ कलर फिल गर्नु पर्यो भने तपाईँले चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ भने माथि तपाईँको यहाँ पनि रहेको छ, यहाँबाट पनि तपाईँले सजिलै टेक्स्टको कलर फिल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ पहिला टेक्स्टको कलर के राख्ने त भनेर जान्नुपर्ने हुन्छ। यहाँबाट मैले अहिले व्हाइट लेफ्ट क्लिक गर्दै व्हाइट लिएको छु र यहाँ चाहिँ आएको बटनलाई चाहिँ मैले यहाँ चाहिँ do not so again भनेर ओके गरिदिएको छु। यहाँ क्लिक गर्दाखेरि हामीले देख्न सक्छौँ यो चाहिँ ब्ल्याकमै आइरहेको छ, व्हाइट भएन। सबैलाई हामीले व्हाइट लेख्नको लागि पहिला नै हामीले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ क्लिक गरेर हामीले क्लिक गर्छौँ लेख्छौँ भने चाहिँ यो व्हाइटमा हुनेछ। यसरी चाहिँ हामीले काम गर्नेछौँ। सो मैले यहाँ चाहिँ क्लिक गरेर चाहिँ केही कुरा लेख्न चाहन्छु। सो welcome भनेर चाहिँ मैले लेख्दैछु। Welcome भनेर मैले लेखेँ। यो लेख्न साथ तपाईँको चाहिँ यहाँ चाहिँ क्लियर मात्रामा टेक्स्ट सो भइरहेको छ। यदि तपाईँले यसको चाहिँ माथिबाट हेर्न चाहनु सक्नुहुन्छ, यहाँ चाहिँ सबैभन्दा अगाडि तपाईँको चाहिँ फन्ट रहेको छ, फन्ट स्टाइल यति सबै चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई नर्मली रूपमा चाहिँ यसरी सिलेक्ट गरेर तपाईँले यहाँबाट कुनै पनि एउटा फन्टलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एरियल ब्ल्याक अत्यन्तै महत्त्वपूर्ण राम्रो फन्ट रहेको छ, जुन चाहिँ धेरैजसो ब्यानरहरूमा युज भइरहेका हुन्छन्। यसरी तपाईँले चाहिँ आवश्यकता किसिमको कुनै पनि फन्टहरूलाई तपाईँले युज गर्न सक्नुहुन्छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले फन्टहरू कसरी मिलाउने, आफ्नो कम्प्युटरमा चाहिँ फन्टहरू कसरी डाउनलोड गर्न सकिन्छ त्यो पनि मैले भिडियो बनाएको थिएँ। यदि तपाईँले हेर्नुभएको छैन भने हाम्रो अघिल्लो भिडियोहरूमा वाच गर्नुहोला। त्यहाँ चाहिँ तपाईँलाई सम्पूर्ण इङ्ग्लिस फन्टहरूको बारेमा जानकारी दिएको छ। इङ्ग्लिस फन्टलाई चाहिँ कसरी इन्स्टल गर्न सक्छौँ र कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू त्यसमा सिकाइएका छ। ती कुराहरूलाई चाहिँ हेर्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ फन्ट छान्नलाई। र नर्मली रूपमा चाहिँ तपाईँले टेक्स्टलाई बढाउनको लागि चाहिँ यहाँबाट यहाँ तपाईँको चाहिँ नम्बर रहेको छ, यहाँबाट तपाईँले घटाउन अथवा बढाउन सक्नुहुन्छ। ड्रपडाउनमा क्लिक गर्नुभयो भने तपाईँले यसरी चाहिँ अक्षरलाई चाहिँ कति राख्ने त सानो ठुलो बनाउन सक्नुहुन्छ भने अर्को सजिलो तरिका तपाईँले यसमा क्लिक गरेर यो साइडबाट यसरी लेफ्ट क्लिक गर्दै तपाईँको यो जुन नोट देखिएको छ यसबाट तपाईँले सारेर पनि काम गर्न चाहिँ सक्नुहुन्छ। यसरी यसको अक्षरले काम गर्दछ।
त्यसै गरी हामीले चाहिँ यसलाई अक्षरलाई सिलेक्ट गर्यौँ भने मात्र यहाँ चाहिँ देख्न सक्नुहुन्छ बी र आई भनेको छ। यो बी भनेको बोल्ड हो। यो बोल्डको काम भनेको अक्षरलाई गाढा बनाउने, अक्षरलाई थोरै कडक बनाउने हुन्छ भने इटालिकले अक्षरलाई छड्के बनाउने काम गर्छ। तर चाहिँ अहिले यो इनेबल भएको छैन। किन इनेबल भएको छैन त भन्दा हामीले काम गर्ने क्रममा चाहिँ यसलाई जस्ट लेखेका मात्रै छौँ तर टेक्स्टलाई चाहिँ सिलेक्ट गरेनौँ। हो साथीहरू, यदि हामीले लेखेको अक्षरमा चाहिँ हामीले बोल्ड भएको हेर्न चाहन्छौँ र इटालिक भएको हेर्न चाहन्छौँ भने त्यो टेक्स्टलाई चाहिँ हामीले प्रोपर रूपमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र टेक्स्टलाई यसरी सिलेक्ट गर्नुहोला। टेक्स्टलाई सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँबाट चाहिँ केही फन्टहरू, सुटेबल फन्टहरूले चाहिँ काम गर्छन् भने कुनैले गर्दैनन्। जस्तै एरियल ब्ल्याक यो अटोमेटिक आफैमा बोल्ड फन्ट भएको कारणले चाहिँ त्यो बोल्डलाई सपोर्ट गरेको छैन। तर तपाईँले नर्मली कुनै पनि एउटा फन्ट लिनुभयो भने यो बोल्डले चाहिँ सपोर्ट गर्नेछ। तपाईँले यहाँबाट बोल्ड अथवा अनबोल्ड गर्न सक्नुहुन्छ। भने अर्को हामीसँग इटालिक रहेको छ। इटालिकले चाहिँ तपाईँ लेखेका अक्षरहरू जुन छन् केही छन् भने केही मात्रामा हल्का छड्के देखाउनु पर्यो, एउटा स्टाइलिस बनाउनु पर्यो भने त्यो हिसाबमा चाहिँ तपाईँले यसमा चाहिँ काम गर्नको लागि चाहिँ सक्नुहुन्छ। त्यसै गरी अर्को हामीसँग चाहिँ यहाँ इटालिक रहेको छ। इटालिकबाट हामीले अक्षरलाई थोरै छड्के बनाउन सक्छौँ भने अन्डरलाइन रहेको छ। अन्डरलाइनबाट हामीले अक्षरलाई चाहिँ एउटा यो प्रकारको लाइन देख्नुभएको छ तल, जसलाई अन्डरलाइन भन्छ। शब्दको चाहिँ तलपट्टि जुन लाइन देखिएको त्यही नै हाम्रो अन्डरलाइन हो। अन्डरलाइन दिनको लागि यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को बटनमा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँसँग चाहिँ यदि तपाईँले धेरै प्यासेज लेख्नु भएको छ, धेरै लाइनहरू रहेका छन् भने त्यो अवस्थामा चाहिँ काम गर्नको लागि यहाँ चाहिँ हामीसँग रहेको छ नन भनेको नर्मल हो। कन्ट्रोलसँग चाहिँ एल गर्न चाहन्छ अथवा लेफ्ट साइडतिर लानलाई तपाईँले एल प्रेस गर्नुपर्ने हुन्छ भने ईले चाहिँ सेन्टर ल्याउने काम गर्छ, राइटले F8 र हाम्रो चाहिँ फोर्स जस्टिफाईले चाहिँ कन्ट्रोल +1 भनेर यसरी चाहिँ हाम्रो बाँडिएको रहेछ। यसरी हामीले काम गर्छौँ। सेन्टर जस्टिफाई, राइट जस्टिफाई, यहाँबाट हामीले सम्पूर्ण टेक्स्टका प्रोपर्टीहरू सजिलै सो गर्न सक्छौँ। टेक्स्टका प्रोपर्टी जति पनि डिजाइनका कुराहरू हो त्यो त्यहाँ तपाईँले यहाँ काम गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले अन्डरलाइन हटाउन चाहनुहुन्छ, बोल्ड हटाउन चाहनुहुन्छ, सजिलै यहाँबाट गर्न सक्नुहुन्छ। भने सबैभन्दा पछाडि चाहिँ हामीले टेक्स्ट प्रोपर्टीको लागि ध्यान दिनुहोला। हामीले यसमा नै क्लिक गरेका छौँ। यो ए जुन लेखिएको छ माथि ह्यान्डल बनाएको छ यसमा क्लिक गरेका छौँ। जसमा चाहिँ क्लिक गर्दाखेरि हाम्रो केही कुराहरू चाहिँ यसमा सो गरेको छ। जसमा चाहिँ सबैभन्दा अगाडि हामीसँग चाहिँ फन्ट रहेको छ। हामीले कुन फन्ट प्रयोग गर्छौँ त, कुन फन्ट प्रयोग गर्ने भन्ने कुराहरू यसमा रहेका छन् र हामीले यहाँबाट सजिलै मात्रामा कुनै पनि फन्टहरू सिलेक्ट गरेर काम गर्न सक्छौँ। भने अर्को हामीसँग चाहिँ अक्षरको साइज रहेको छ। यहाँबाट हामीले सजिलै यसरी चाहिँ हामीले क्लिक क्लिक गरेर अक्षरलाई बढाउन सक्छौँ र तलको साइडबाट हामीले चाहिँ यसलाई अक्षरलाई कन्ट्रोल गर्न पनि सक्छौँ भन्ने कुराहरू रहेका छन्। त्यसपछि अर्को हामीसँग चाहिँ एभरेज स्टुडेन्ट, अर्को हामीसँग चाहिँ यहाँ चाहिँ यसको चाहिँ स्पेसिङ रहेको छ। यो दुईवटा सेप, दुईवटा चाहिँ हाम्रो जुन लाइन रहेको छ यो लाइनहरू बिचको अथवा शब्दहरू बिचको चाहिँ स्पेस बढाउन चाहनुहुन्छ भने तपाईँले यसलाई सिलेक्ट गरेर सजिलै मात्रामा चाहिँ बढाउन सक्नुहुन्छ। जसको लागि तपाईँले अक्षरलाई सिलेक्ट गरेर यहाँबाट हेर्नुभयो भने तपाईँको चाहिँ यो अप्सनहरू इनेबल हुनेछन्। जसको लागि तपाईँले अक्षरलाई टेक्स्टमा गएर यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि यो 25%मा छ भने यसरी मैले बढाउँदै जाँदा अहिले 60% छ भने यसलाई मैले 50 गरिदिएँ, देख्न सक्नुहुन्छ यो चाहिँ अलि बढेको छ। यसरी चाहिँ हामीले यदि दुईवटा अक्षर बिचको ग्याप स्पेसलाई बढाउन चाहनुहुन्छ भने यो दुईवटा अक्षर बिचको स्पेसलाई बढाउनको लागि तपाईँले यो अप्सनको चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीसँग चाहिँ फिल टाइप भन्ने अप्सन रहेको छ, जसको लागि पनि मैले अक्षरलाई सेलेक्ट गर्न चाहन्छु र यहाँबाट तपाईँले सजिलै कलर चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि कलरहरू चेन्ज गर्नको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कस्तो कलर फिल गर्ने, के गर्ने, तपाईँले यहाँबाट डाइरेक्टली कलर चुज गरेर फिल गर्नको लागि यहाँ अप्सन दिएको छ। र हामीसँग चाहिँ यहाँ चाहिँ फाउन्टेन फिल रहेको छ, युनिफर्म फिल रहेका छन्। यी यसको बारेमा चाहिँ हामीले तल पढ्ने नै छौँ। यिनीहरू पनि यहाँबाट तपाईँले चाहनुहुन्छ भने डाइरेक्टली फिल गर्न सक्नुहुन्छ भने यो मैले चाहिँ यहाँ यो सेपमा चाहिँ तपाईँको फिलहरूको बारेमा रहेको छ र ब्याकग्राउन्डको बारेमा पढ्दाखेरि हामीले क्रमशः पढ्ने नै छौँ। त्यसै गरी यहाँ चाहिँ हामीसँग कलर रहेको छ, कस्तो कलर राख्ने, के राख्ने, युनिफर्म फिल रहेको छ, टु कलर प्याटर्न फिल देखि लिएर चाहिँ धेरै धेरै कुराहरू सेभ रहेका छन्। सो यहाँबाट चाहिँ हामीले काम गर्नको लागि यहाँबाट चाहिँ सक्छौँ। त्यसै गरी तल हामीसँग यहाँ चाहिँ त्यस्तो प्याराग्राफ सम्बन्धी कुराहरू रहेको छ। यदि तपाईँलाई चाहिँ यहाँबाट केही कुरा चाहिएको छ, स्टाइलिसहरू कुरा चाहिएको छ भने लिन सक्नुहुन्छ भने अन्य प्याराग्राफको बारेमा तपाईँले प्याराग्राफलाई तलमाथि गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। यति नै हाम्रो चाहिँ टेक्स्टको बारेमा चाहिँ रहेका छन्। र यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ टेक्स्टको विथ भनेको छ। टेक्स्टको विथले तपाईँको चाहिँ काम गर्दाखेरि जस्तो म थोरै ब्याक गर्न चाहन्छु, र यो यसरी मैले यसलाई चाहिँ सेलेक्ट गरेको छु। सेलेक्ट गर्दाखेरि तपाईँको टेक्स्टको विथलाई चाहिँ यहाँबाट तपाईँले सजिलै बढाउन सक्नुहुन्छ, जसलाई चाहिँ हामीले स्ट्रोक पनि भन्न सक्छौँ। र यसलाई चाहिँ तपाईँले कलर के राख्ने त, टेक्स्टको विथको कलर के राख्ने, यसरी तपाईँले टेक्स्टलाई चाहिँ छुट्टै प्रकारको चम्काउन पनि यहाँबाट सक्नुहुन्छ। यसरी हामीले चाहिँ टेक्स्टको कुरा पनि यहाँबाट सकिसकेका छौँ। अर्को हामीसँग चाहिँ टेबल टुल रहेको छ। टेबल टुलमा पनि हामीले ग्राफमा जस्तै नै रहेको छ। सो यहाँबाट टेबललाई ड्र गरेर कुनै पनि डिजाइन दिनु पर्यो, के गर्नु पर्यो भने यसरी चाहिँ हामीले टेबललाई ड्र गरेर काम गर्न सक्छौँ। टेबललाई ड्र गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले बोर्डर भन्ने अप्सन रहेको छ। त्यसै गरी हामीसँग चाहिँ रो कोलम दुइटै अप्सन रहेका छन्। यहाँमध्ये तपाईँले यदि कोलम बढाउन चाहनुहुन्छ भने यहाँबाट बढाउन सक्नुहुन्छ, रो बढाउन चाहनुहुन्छ भने बढाउन सक्नुहुन्छ। जस्तै उदाहरणका लागि मैले यसमा चाहिँ अहिले 5 5 5 4 हानेको छु र इन्टर गर्छु भने र यहाँबाट यसरी फिल गर्दाखेरि 5वटा चाहिँ हाम्रो के आइदियो त, पिरियड आइदिएको छ। सो त्यही भएर चाहिँ हामीले काम गर्दाखेरि ध्यान दिनु पर्यो। यसरी चाहिँ हामीले यहाँबाट यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। र हामीसँग चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोर्डरको विथ रहेका छन्, बोर्डरको outside, all inside, top and bottom, left and right, top bottom भन्ने कुरा रहेका छन्। यो पनि आवश्यकता पर्दा तपाईँले लिन सक्नुहुन्छ बटम। त्यसै गरी हामीसँग कलर रहेका छन्, यहाँबाट तपाईँले सजिलै मात्रामा चाहिँ आउटलाइनको कलर चेन्ज गर्न सक्नुहुन्छ, आउटलाइनको ओपेसिटी बढाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। धेरै अप्सनहरू यसमा चाहिँ नर्मली रहेका देख्न सकिन्छ। मैले यसलाई यसरी सेलेक्ट गरेको छु र सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ म डिलिट अप्सनमा चाहिँ क्लिक गरेर डिलिट पनि गरिदिइसकेको छु। यसरी हामीले चाहिँ यहाँबाट गर्न चाहिँ सक्छौँ। आजको भिडियोमा चाहिँ हामीले टेक्स्टको बारेमा पढ्यौँ, टेक्स्ट टुलको बारेमा, टेक्स्टले कसरी काम गर्छ, कस्तो काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिकिसकेका छौँ। र हामी टेक्स्ट टुलदेखि लिएर चाहिँ अन्य टुलहरू, यहाँ माथिका टुलहरू, यिनी टुलहरूदेखि जति पनि टुलहरू रहेका छन् माथिका टुलहरूका क्लास बनाइसकेका छौँ। यदि तपाईँ न्यू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र राखेको टार्गेट लाइकलाई पनि पुरा गरिदिनु होला। र अन्य भिडियो सम्बन्धी केही जिज्ञासा छ, यदि बुझ्नु भएको छैन, फास्ट भएको छ, केही भएको छ भने त्यस्ता सम्बन्धी प्राविधिक समस्याका कारण हुनसक्छ, त्यस्ता समस्याहरू उल्लेखित गर्नुहोला। हामी सुधार गर्ने पक्ष चाहिँ गर्नेछौँ भन्दै म आजको भिडियोबाट यहीँ छुटिन चाहन्छु। हस्त, नमस्ते।